नमस्कार, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। आजको कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयमा छलफल गर्नेछौँ। सदाको दिन जस्तै हामी आज कार्यक्रममा नेपालको वैदेशिक रोजगार र वैदेशिक रोजगारमा रेमिट्यान्सको अवस्था साथसाथै गएर वैदेशिक रोजगारमा पछिल्लो समय देखा परेका विभिन्न समस्याका बारेमा हामी छलफल गर्नेछौँ। वैदेशिक रोजगार अहिले नेपालको लागि एउटा आवश्यकता जस्तो बन्न पुगेको छ र तर नेपालमा स्वरोजगारको स्थिति नबन्दा पनि वैदेशिक रोजगारको एउटा माहौल बनेको छ। त्यो सँगसँगै वैदेशिक रोजगारमा हुने ठगीले पनि व्यापकता पाएको छ। त्यसले गर्दा पनि अहिले वैदेशिक रोजगार आफैमा पनि बदनाम बन्न पुगेको छ। खास गरेर अहिले वैदेशिक रोजगार व्यवसाय खास गरेर आवश्यकता हो कि हाम्रो रोजाइ हो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति समाजशास्त्री तथा विशेषज्ञ रेमिट्यान्स विज्ञ डाक्टर गणेश गुरुङलाई मैले स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम।
अहिले वास्तवमा वैदेशिक रोजगार हाम्रो लागि, नेपालीहरूको लागि अहिले साँच्चै आकर्षण बनेको छ होइन। तर वैदेशिक रोजगार अहिले पछिल्लो समय हेर्ने हो भने जानेहरू त अलिक घटेको देखिन्छ, पहिलाको तुलनामा 23% घटेको देखियो गत आर्थिक वर्षको तुलनामा। रेमिट्यान्स भने झन्डै झन्डै 16-17% चाहिँ बढेको देखिन्छ यो माघसम्मको डेटालाई, राष्ट्र ब्याङ्कको डेटालाई हेर्ने हो भने। अब यो क्रम जुन वैदेशिक रोजगारमा जाने क्रम चाहिँ निरन्तर भइरहेछ नि, यसले राष्ट्रियताको सवाललाई हेर्ने हो भने या युवाको श्रमको सवाललाई हेर्ने हो भने हाम्रो मुलुकका लागि चाहिँ यसले फाइदै गरिरहेको छ या के हो?
अनि यो के हो भने वैदेशिक रोजगारमा हरेक दिन 1200-1500 युवाहरू खाडी र मलेसियामा गइराखेका छ। अनि हरेक दिन चाहिँ हामीलाई चाहिँ 1 अर्ब 48 करोड रुपियाँ प्राप्त भइरहेछ। यो आफैमा यो तथ्याङ्क सुखद होइन। हाम्रो देशभित्र यो तथ्याङ्कले हाम्रो देशभित्र रोजगारी नभएको र विकासको चाहिँ श्रृङ्खलाहरू अगाडि नबढेको चाहिँ यसले सङ्केत गर्छ। हामीले हेर्नुपर्ने त्यसरी हो। अब यो दैनिक 1200-1500 गइराख्नेलाई देशभित्र रोजगारी सिर्जना गर्नु पर्यो भनेर हामीले चाहिँ मतलब के भने कार्ययोजनाहरू बनाएर देशभित्र चाहिँ स्वरोजगार सिर्जना गर्नु पर्यो भनेर 60 वर्ष भइसक्यो यो चाहिँ मतलब के भने देशभित्र रोजगारी सिर्जना गर्ने, तर त्यो भइराखेको छैन। र यो अहिलेको चाहिँ मतलब के भने यो अहिले को अवस्था चाहिँ बाध्यताकारी र हाम्रो रोजाइ होइन, बाध्यतामा हामीसँग अर्को विकल्प नहुनको कारणले यो भइराखेको हो र यो सुखद पक्ष होइन। यो
जस्तो तपाईँले अघि भन्नुभयो एउटा हिसाबले हामीसँग अरबौँ पैसा त भित्रिएको छ होइन, त्यसलाई पनि त्यो एउटा दुःखद पक्ष भन्दै हुनुहुन्छ। धेरै हिसाबले मान्छेहरू अहिले फाइनेन्सियल कारणले गर्दाखेरि नै, एउटा गरिबीका कारणले गर्दाखेरि, बेरोजगारीको कारणले गर्दाखेरि नै उनीहरू विदेश जान बाध्य भइरहेको अवस्था छ। नेपालमा अब रोजगारी पनि छैन होइन, एउटा बाध्यता जस्तो नि बनेको छ। तर यो सँगसँगै रोजगारीमा जाने युवाहरू भने दिनानुदिन ठगिएको कुराहरू आउँछन् होइन। जस्तो हामीले मात्रै हेरौँ, केही समय अगाडि मात्रै पनि 18वटा म्यान पावरमाथि चाहिँ प्रहरीले कारवाही गर्यो, त्यसका विरुद्धमा अहिले व्यवसायहरू पनि आन्दोलित भइरहेको छ। भने यो रोजगारी दिने नाममा जुन खालको ठगीहरू भइरहेछ नि, यो ठगीहरू वास्तवमा व्यवसायहरूले गरिरहेका छन् या व्यवसायको बीचमा दलालहरूले गरिरहेका छन् या के कारणले भयो? युवाहरूको जानकारीमा नभएका कारण, राज्यले त्यो जानकारी पहुँचसम्म नपुर्याउन सकेका कारणले भइरहेको के लाग्छ यहाँलाई?
विभिन्न छ, विभिन्न चाहिँ एउटै मात्रै तत्त्वले चाहिँ ठगिरह्यो भन्ने होइन, विभिन्न छ। जस्तै अहिलेको हाम्रो एउटा समस्या के छ भने वैदेशिक रोजगारमा जान चाहने बैतडीको वा खोटाङको एकजना युवालाई मलेसिया वा कतारमा वा बहराइनमा भएको रोजगारीमा चाहिँ कनेक्ट गर्ने कुनै प्रविधि हामीले विकास गरेका छैनौँ। सञ्चारको माध्यम मैले चाहिँ मतलब के भने बहराइनमा यो नोकरी खुल्या छ, मलाई चाहिँ मतलब के भने लायक छ भन्ने त्यस्तोको विकास हामीले गर्न सकेनौँ, जुन अरू देशले चाहिँ विकास अहिले गरिसकेका छ। त्यो नहुनाको कारणले गर्दाखेरि बिचमा खेल्नेहरू धेरै भए। नम्बर 1, बहराइनमै केही मान्छेहरू भए, सङ्घ संस्थाहरू भए जसले त्यो सूचनाको चाहिँ फाइदा लिएर यहाँ वैदेशिक रोजगार व्यवसायीहरूलाई नेपालमा गर्छ। नेपालमा चाहिँ भएको वैदेशिक व्यवसायहरू सबै काठमाडौँमा चाहिँ अवस्थित छन्। तिनीहरू त्यो मैले भनेको खोटाङसम्म चाहिँ मतलब उसको सञ्चारको माध्यम छैन।
सम्बन्ध छैन। उसले अनि बीचबीचको इटहरीकोदेखि लिएर उसले खोटाङसम्मको चाहिँ उसले चाहिँ मतलब के भने एजेन्टहरू प्रयोग गर्छ। यो विभिन्न चरणमा विभिन्न चाहिँ मतलब मानिसहरूले यो मिडलम्यानको भूमिका निर्वाह गर्ने हुँदाखेरि सही सूचना नपुग्नको कारणले यो ठगी भइरहेको अवस्था हो अहिले।
जस्तो यो ठगीको कुरा जोड्ने हो भने साँच्चै नै अहिले हेर्ने हो भने हेर्नुहोस् त, गाउँमा घर खेत बेचेर होइन बन्धकी राखेर युवाहरूले पैसा ल्याउँछन्, ठाउँ ठाउँमा लुटिन्छन्, ठाउँ ठाउँमा ठगिन्छन् होइन, अरूबाट होइन हाम्रै नेपालीबाटै ठगिन्छन् होइन। यो ठग्ने प्रवृत्ति खास गरेर राज्यको संयन्त्र कमजोर भएर मान्न सकेला या अरू कारण हुनसक्छ?
प्रमुख कारण त राज्यको संयन्त्र नै हो। राज्यले मतलब गर्नुपर्ने, पहिला त राज्यले देशभित्रै रोजगारी दिनुपर्ने त्यो पनि चुक्यो राज्य। अनि अर्को कुरा चाहिँ मतलब के भने यहाँले भन्नुभयो जस्तै राज्यको संयन्त्र हामीले विकास गर्न सकेनौँ कि त्यो युवासम्म चाहिँ मतलब के भने त्यो सूचनाको प्रवाह गरिदिएर यो बिचमा चाहिँ मतलब के भने रोजगारी दिने र रोजगारमा जानेको बिचको चाहिँ मतलब के भने सम्बन्ध चाहिँ नहुनको कारणले जुन राज्यको निर्वाह गर्नुपर्ने काम थियो त्यो राज्यले नगरिदिनको कारणले अहिले भन्नुहोस् न, अहिले एकदम सजिलो उपायहरू निस्किरहेको छ। तपाईँको खल्तीमा, मेरो करम खल्तीमा र झन्डै 95% नेपालीको युवाहरूसँग एउटा खल्तीमा एउटा कुरा चाहिँ छ अहिले, त्यो मोबाइल हो। मोबाइलको माध्यमबाट हामी हरेक नेपाली चाहिँ विदेशमा जान खोज्ने नेपाली युवाहरूलाई हामी सञ्चार माध्यम गर्न सक्छौँ, हामी सम्बन्ध राख्न सक्छौँ। त्यो राज्यले चाहिँ मतलब के भने त्यो गरिदियो भने ठगिनेको स्वात्तै चाहिँ घटेर जान्छ। त्यो भइराखेको छैन।
तर पनि हामीले त्यो खालको सामान्य हेर्दा लाग्ने सामान्य म्यासेज हो होइन, म्यासेज पठाउने कुरा पनि हामीले गर्न सकेका छैनौँ। र अहिले पछिल्लो समयमा सरकारले झन्डै झन्डै 8-9 महिना भयो रोजगारी निःशुल्क गर्ने होइन, फ्री भिसा फ्री टिकटमा चाहिँ वैदेशिक रोजगारमा पठाउने भन्ने कुराहरू पनि गरे, तर पनि त्यो हात्ती आयो हात्ती आयो फिस्स भने जस्तो खै खासै धेरै युवाहरूले भन्छन्। अब भन्न त निःशुल्क भनेर विज्ञापन आउँछ तर म्यान पावर जाँदाखेरि पैसा लिन्छ। तपाईँले भन्नुभएको त अघि राज्यको संयन्त्रकै कमजोरीको कारण नै होला होइन, या अरू कारण हुनसक्छ कि खास गरेर सरकारले पनि त्यसको अध्ययन नगरिकन होइन त्यो व्यवस्था लागू गर्दाखेरि त्यो कुरा हुन पुग्यो, के हो यो?
होइन, वास्तवमा यो फ्री भिजा फ्री टिकटको निर्णय सही छ। अहिले त्योभन्दा त्यो निर्णयभन्दा पहिलाको अवस्था के हो भने पनि ठुलो चाहिँ मतलब के भने त्यो लागतमा धेरै मुनाफा लिइरहेको हो होइन। अहिले त्यो निर्णय चाहिँ ठिक निर्णय हो। अब तपाईँहरूलाई म यसरी पनि इक्जाम्पल दिन सक्छु। 600-700 चाहिँ मतलब व्यवसायहरू काठमाडौँमा अवस्थित छ। त्यो मध्ये पनि केही व्यवसायीहरूले मतलब के भने जिरो कस्टमा चाहिँ मान्छेहरू पठाइराखेको छ। त्यो पनि आजभन्दा 20 वर्ष पहिलाबाट। त्यो व्यवसायले कसरी पठायो त भन्दाखेरि हामीले के देख्यौँ भने त्यो व्यवसायीले चाहिँ मतलब के भने उसले बार्गेनिङ उसले गरेको छ र उसले चाहिँ जुन इम्प्लोयर छ, रोजगारदाता छ, उसले नै चाहिँ टिकट दिन्छ, उसले नै भिजा दिन्छ र उसले नै अझै पासपोर्ट बनाउने पनि उसले चाहिँ लागत उसले दिन्छ। र त्यो व्यवसाय कम्पनी कसरी चल्छ भने रोजगारदाताले त्यो व्यवसायीलाई मतलब के भने उसले पर्सेन्टेजको हिसाबमा वा चाहिँ मासिक तलबको पर्सेन्टेजको हिसाबमा वा लमसम रूपमा रोजगारदाताले नै त्यो कम्पनीलाई डिरेक्टली दिएको हुन्छ। यस कारणले त्यो जाने चाहिँ मतलब के भने नेपाली जुन तपाईँले भन्नुभएको जस्तो गैरी खेत चाहिँ मतलब धरौटी राखेर ऋण लिएको नेपालीलाई ऋण लिनु नै नपर्ने अवस्थामा केही व्यवसाय कम्पनीहरूले त्यस्तो पठाइराखेको हामीमै छ।
त्यो केही दृष्टान्त होलान् जसको कारणले सबै व्यवसायीहरूले त्यतिकै रूपमा गर्न नसक्लान् होइन, तर हाम्रो देश र त्यो जुन रोजगारदाता देशहरू बिचमा यस्तो खालको द्विपक्षीय सम्झौता सहमति कुनै त्यस्तो भएको छ जुन सबै व्यवसायहरूले त्यो हिसाबले पठाउन सक्ने कुनै त्यस्तो बनेको यहाँले पाउनु भएको छ?
होइन, अब केहीले चाहिँ गरेको छ होइन, केही चाहिँ मतलब के भने व्यवसायीहरूको मार्का पनि हामीले बुझ्नुपर्छ, किनभने ती व्यवसायहरू नै की प्लेयर हुन्।
उनीहरूले नै चाहिँ डिमान्ड लेटर ल्याउने हो र उनीहरूले नै चाहिँ कानुनको अनुसार उनीहरूले पठाउने हो। यस कारणले चाहिँ मतलब भने अहिले अर्को पहल कदमी के भइरहेछ भने जस्तो हिजो अस्ति मात्रै पोखरामा एउटा सार्कको चाहिँ मन्त्री स्तरीय बैठक बस्यो र सार्क राज्यहरू जुन मेम्बर स्टेटहरू छ तिनीहरू दुईटा देश बाहेक अरू सबै चाहिँ लेबर सेन्डिङ देश हो। यस कारणले सार्कको पहिला भएको निर्णयमा पनि के गर्छ भने हामीहरू कलेक्टिभ बार्गेनिङ गर्ने, अब इम्प्लोयरहरूलाई नै यो चाहिँ लागत बेहोर्न लाउने भन्ने निर्णय भएर त्यही अनुसारको चाहिँ पहल कदमी भइराखेको छ। अलिकति समय लाग्ने मात्र हो।
त्यो राज्य राज्य अहिले पूर्वाधार तयारी कम भइकन नै यो फ्री भिसा फ्री टिकटको व्यवस्था लागू गर्नको लागि चाहिँ हतारो भयो कि भन्ने कुरा पनि छ है व्यवसायीहरूको कतिपयको। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि सरकारले जुन जसले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, जसले चाहिँ एउटा धेरै मान्छे पठाइरहेछन् फ्री भिसा फ्री टिकटमा पहिलादेखि नै, उनीहरूको फाइदा र सुविधाका लागि नै यो काम चाहिँ सरकारले त्यो ठुला म्यान पावरलाई पोस्नेको लागि सानोलाई चाहिँ हतोत्साही बनाउन लागि यो काम गर्यो भन्ने त्यस्तो हो कि अरू कारणहरू डाक्टर साहब?
होइन। यसले फ्री भिजा फ्री टिकटले त ठुला व्यवसायीलाई भन्दा फाइदा त ठुला व्यवसाय भयो होला के हदसम्म, तर हामीले हेर्नुपर्ने त त्यो अघि तपाईँले भन्नुभयो जस्तो गैरी खेत चाहिँ धरोटी राखेर ऋण लिनु नपर्ने त्यो गरिब नेपालीले जसले नेपालमा रोजगार पाएन अनि 52 डिग्रीको चाहिँ म तापक्रममा म चाहिँ मतलब के भने म कमाएर मेरो बालबच्चा पाल्छु भनेर जान लागेको नेपालीको फाइदा हेर्ने हो नि त। राष्ट्रले चाहिँ त्यो 12-15वटा ठुलो कम्पनीको लागि नाफा हेर्ने होइन। राज्यले त चाहिँ दैनिक 1200-1500 गइरहेको ती नेपाली युवाहरूलाई मतलब के भने एकदम सुपथ मूल्यमा निशुल्क वा सुपथ मूल्यमा जाने वातावरण बनाउने राज्यको काम हो। त्यो अनुसारको निर्णय भएको छ। र चाहिँ मतलब के भने पूर्व तयारी भएन भन्दाखेरि हामीले यतिका वर्षबाट चाहिँ पठाइरहेका छौँ, कहिले हुने पूर्व तयारी? र पूर्व तयारीमा चाहिँ व्यवसायी साथीहरूको एउटा चाहिँ भनाइ के हो भने मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, लेबर एग्रिमेन्टहरू नभइकन यो लागू भयो भन्ने कुरा हो। लेबर एग्रिमेन्ट भन्ने कुरा के हो भने नेपालले मात्रै चाहेर हुने कुरा होइन र सम्बन्धित देशले पनि त्यो लेबर अग्रिमेन्ट गर्न चाहनु पर्यो र त्यो वातावरण हामीले सिर्जना गर्नु सक्नु पर्यो। त्यो हुन त चाहिँ समय लाग्न सक्छ, हामी कहिलेसम्म कुर्ने हामी। यस कारणले फ्री भिजा फ्री टिकटको कुरालाई चाहिँ मतलब के भने व्यवसायीहरूलाई पनि त्यहाँ 10,000 रुपियाँ त राखेकै छ त्यहाँ, होइन? एकजना मानिसबाट 10,000 रुपियाँ चाहिँ लिन पाउनु भनेको लागत ठुलो हो। यो नेपालमा कुनै अर्को यस्तो व्यवसाय छैन होला जसबाट चाहिँ मतलब के भने प्रति व्यक्ति 10,000 रुपियाँ कानुनले नै लिन सक्ने वा नेपाल सरकारको चाहिँ निर्णयले नै लिन सक्ने चाहिँ मतलब प्रावधान गरेको सायद यही व्यवसाय होला। यस कारणले नै तपाईँले आज देख्नुभयो भने वैदेशिक रोजगार व्यवसायी साथीहरूको वा कम्पनीहरूको प्रगति हेर्नुहुन्छ भने सायद चाहिँ मतलब पनि ठुलै देखिएको छ।
होइन, त्यो प्रगतिको कुरा गर्ने हो भने त 25 लाखको घडी लाउनुहुन्छ, 2 करोडको गाडी चढ्नुहुन्छ, तर उहाँले 25 लाखको नि कर चाहिँ तिराएको चाहिँ देखिन्न होइन। भनेपछि त्यसको आम्दानीको स्रोतहरू भनेको त करिब करिब त्यही नै हो नि होइन। अब त्यो हिसाबले हेर्ने हो भने त्यो पाटो फरक छ। जस्तो वैदेशिक रोजगारमा साँच्चै पीडा धेरै छ। अहिले भर्खर मात्रै म एउटा हाम्रो अनलाइनमा न्युज पोस्ट गर्दै थिएँ कि सोलुखुम्बुको एकजना राईले 9 वर्षको छोरा च्यापेर खोलामा हाम फालेर उनले आत्महत्या गरेको खबर मैले पोस्ट गर्दै थिएँ। तर यो खबर भन्दाखेरि पनि कता कता नमिठो लाग्ने कि उसको श्रीमान विदेशमा छ, सायद मनोवैज्ञानिक असर होला होइन।
ए
यति धेरै पीडाहरू, यति धेरै विकृतिहरू, श्रीमान वैदेशिक रोजगारमा जानु बित्तिकै श्रीमती गाउँ छोडेर सहरमा कोठा लिएर बस्दिने होइन, यस्तो धेरै खालको कुराहरू पनि छन्। तर पनि हाम्रो समस्या भनेको मुलुकले त्यो युवा स्वरोजगारको लागि व्यवस्था गर्न नसकेको कारणहरूको यो सबै कुरा होला होइन।
एकदम हो। यो हामीले चाहिँ मतलब के भने अब अलिकति मेरो आफ्नो दृष्टिकोण परिवर्तन आएको छ यो रोजगारीको बारेमा। म धेरै वर्षसम्म चाहिँ रोजगारी सिर्जना गर्नु पर्यो भन्ने मानिस हुँ र त्यसको वकालत गरिआएको हुँ। अहिले आएर म चाहिँ रोजगारी भन्ने मैले गरेको छुइनँ। अहिले मैले चाहिँ मतलब के भने हाम्रो नेपालको 20, 25, 30 वर्षको इतिहास हेर्ने बेलामा रोजगारीमा त्यति सम्भव देखिएन। हाम्रो सम्भव के रहेछ भने स्वरोजगारीमा रहेछ। स्वरोजगारी अब हामीले चाहिँ मतलब के भने 1200-1500 जानीलाई चाहिँ स्वरोजगारी दिन चाहिँ अहिले नै तत्काल सम्भव देखिएन। बरु हामीले के हिसाब गर्नु पर्यो भने हामी सबैले जानीको मात्रै हिसाब गऱ्यौँ, हामीले चाहिँ मतलब के भने क्यालकुलेसन नगरेको के छ भने हरेक दिन जानेको होइन फर्कने, नेपाल आएर बस्न चाहने जुन 200-300 जना हरेक दिन आउँछ त्यसलाई स्वरोजगारको प्याकेज कसरी दिने अब होइन? हामी कहाँ चाहिँ मतलब किन खसीको मासु भन्नुहोस्, हामी कहाँ चाहिँ चामल भन्नुहोस्, हामी कहाँ अन्डा भन्नुहोस्, हामी कहाँ हरेक खाद्यान्न चाहिँ हामी चाहिँ मतलब के भने हिजो मात्रै म चाहिँ मेरो घर नजिक फलफुल किन्न गएको थिएँ, मैले साउजीलाई सोधेँ चाहिँ मतलब के मलाई स्याउ दिनुहोस्। स्याउ त चाहिँ अमेरिकाको पनि रहेछ त्यहाँ त स्याउ, त्यहाँ त चाहिँ मतलब के भने काश्मीरको पनि रहेछ स्याउ, त्यहाँ त चाहिँ मतलब के भने चिनको पनि स्याउ रहेछ, अनि त्यहाँ त अस्ट्रेलियाको पनि स्याउ रहेछ। तर हाम्रो जोमसोमको रहन्छ, हाम्रो नेपालको रहन्छ। हामी कति चाहिँ भयौँ। र केही दिन पहिला मात्रै मैले चाहिँ मतलब के भने भाटभटेनी सुपर मार्केटमा देखेँ, बेलायतको पानी देखेँ मैले। अब हामीलाई चाहिँ बेलायतको पानी खानुपर्ने त बिक्री भएर न ल्यायो होला उनीहरूले। हामी त्यो अवस्थामा चाहिँ आयातित मानसिकतामा पुग्यौँ हामी, तर यहीँभित्र स्वरोजगार गरेर उत्पादन गर्ने मानसिकतामा पुगेका छैनौँ। त्यो हाम्रो एउटा समस्याको रूपमा छ, त्यतातिर हामी जानुपर्ने देखिएको छ।
यहाँ स्वरोजगार बन्न सक्यो भने, युवाहरू स्वरोजगारीमा उनीहरूलाई काम दिन सकियो भने सामान्य त होला, अब वैदेशिक रोजगार जान पर्ने स्थिति पनि नहोला होइन, यति धेरै विकृति विसङ्गतिहरू पनि नहोला र नेपालीहरू ठगिने अवस्था पनि नहोला, त्यो भन्न सकिएला। तर पनि अहिले वैदेशिक रोजगार अहिले तत्कालको लागि पनि एउटा आवश्यकता जस्तो बन्यो भन्ने कुराहरू पनि छ होइन। तपाईँ आफै भन्दै हुनुहुन्छ कि अब योको लागि भनेको 2064मा जुन जारी गरेको ऐन चाहिँ परिमार्जन गर्नु पर्यो भन्ने खालको कुराहरू पनि उठेको छ कि अहिलेको आवश्यकता छ र त्यो जुन ढङ्गको ऐन छ त्यो ऐनले नै सबै कुराहरू व्यवस्था त गरेको छ, कि आवश्यकता देख्नुहुन्छ?
आवश्यकता छ, धेरै आवश्यकता छ। अब अहिले वैदेशिक रोजगारको मूल समस्याको जड भनेको केन्द्रबिन्दु भनेकै ऐन नै हो। हामीले ऐनमा परिवर्तन गर्नुपर्नेछ। जस्तै एउटा उदाहरण दिउँ, अहिले फ्री भिजा फ्री टिकट र अहिले व्यवसायी साथीहरूको जुन आन्दोलन चलिरहेको छ त्यही सन्दर्भमा पनि एउटा त्यहाँ बुँदा छ। त्यसमा चाहिँ मतलब के भने वैदेशिक रोजगारको अनुसन्धान गर्ने कारवाही गर्ने चाहिँ अधिकार चाहिँ नि महानिर्देशक वैदेशिक रोजगार विभागको महानिर्देशकलाई छ, विभागलाई छ। अब यो चाहिँ के भइरहेछ भने मैले अघि नै भने जस्तो 74 75 जिल्लामा यो ठगीको काम त भइरहेको छ। अनि त्यो 75 जिल्लामा ठगी भइरहेका मान्छेहरूलाई सिडिओ, जिल्लाको सिडिओ र जिल्लाको प्रहरी कार्यालयलाई त्यो अनुसन्धान गर्ने अधिकार छैन। यस कारणले चाहिँ मतलब के भने तपाईँको त्यो दार्चुलाबाट तपाईँको चाहिँ 30,000 रुपियाँको 40,000 रुपियाँको ठगी भएको मान्छे दार्चुलाबाट काठमाडौँ आएर होटलमा बसेर लड्न सक्ने अवस्था भएन।
पीडित झन् पीडित हुने भयो, किनकि काठमाडौँसम्म आउनुभयो।
वा चाहिँ मतलब भने तपाईँको भन्नुहोस् न ताप्लेजुङबाट यहाँ आएर त्यति पैसाको लागि लड्न सक्ने अवस्था रहेन। त्यस कारणले पनि त्यो अधिकार चाहिँ मतलब के भने सिडिओ र प्रहरीलाई चाहिँ दिनुपर्ने आवश्यकता चाहिँ देखिएको छ। त्यस्तो किसिमको थुप्रै त्यहाँ चाहिँ बुँदाहरू छन् जुनमा चाहिँ समय अनुकूल परिवर्तन गर्नु जरुरी छ।
भनेपछि रोजगारीका लागि जाने मान्छेहरू नठगिउन्, उनीहरूले झन् सहज रूपमा चाहिँ रोजगारी पाउन् भन्नका लागि पनि त्यो ऐन अहिले त्यस्तो बाधक देखिन्छ र अहिलेकै वर्तमान ऐन
यही भनौँ न अहिले मैले भनेकै तत्त्व पनि मतलब के भने तपाईँले अहिले दार्चुलामा चाहिँ ल मलाई वैदेशिक रोजगारमा चाहिँ मलाई ठगियो भनेर प्रहरी कहाँ चाहिँ वा चाहिँ सिडिओ कहाँ दियो भने उसले चाहिँ मतलब के भने त्यो चाहिँ निवेदन चाहिँ उसले वैदेशिक रोजगार विभागमा यहाँ चाहिँ काठमाडौँ पठाइदिन्छ। त्यो अधिकार चाहिँ मतलब उसलाई दिएको छैन, हिचकिचाउँछ ऊ। त्यसलाई हामीले चाहिँ सहज बनाउनु पनि परिवर्तन गर्नुपर्ने आवश्यकता रह्यो।
त्यो त ठगीको केस होला होइन, तर रोजगारीलाई जुन ढङ्गले व्यवस्थित बनाउनका लागि पनि त्यो ऐनमा कुनै त्यस्तो बाधक त्यस्तो देखिन्छ अहिले त्यस्तो?
केही प्रावधानहरू परिवर्तन भयो होइन, एजेन्टहरू कुरो छ, बजार प्रबन्धनको कुरा छ। हामीले नयाँ गन्तव्यहरू हामीले खोज्न सकेनौँ। हामीले खालि खाडी र मलेसिया मात्रै भन्यौँ। युरोपमा त्यत्रो चाहिँ मतलब के भने चाहिँ नयाँ गन्तव्यहरू छ, नर्थ अमेरिकामा गन्तव्य छ, त्यहाँ हामीले खोजी गर्न सकेनौँ। त्यसको लागि पनि यो परिवर्तनको चाहिँ आवश्यक छ।
भनेपछि अब अहिलेको सन्दर्भमा खास गरेर यो बाध्यकारी जस्तो व्यवसाय होइन, व्यवसायको हिसाबले बाध्यकारी जस्तो होला, अब त्यो पैसा कमाउने एउटा मेसो होला, रोजगारीमा जानेको लागि एउटा अर्को बाध्यता होला। यी सबै कुराहरूलाई हेर्दा नि अब हामीले नेपालमै एउटा रोजगारीको सिर्जना गर्ने, स्वरोजगार युवाहरू बनाउनेका लागि अब नेपालमा के कुरा गरियो भने त्यो सम्भव देख्नुहुन्छ?
सबभन्दा अहिले मैले सम्भव देखेको कुरा मैले अघि नै भने जस्तो यो जानेहरूलाई 1200-1500लाई हामी के गर्न रोक्न सक्दैनौँ, यो जाने दिनुपर्छ।
त्यो रोक्नको लागि यहाँनिर रोजगारीको उता व्यवस्था त हुनु पर्यो है, त्यो छैन नि।
छैन। त्यो व्यवसाय चाहिँ मतलब के भने 60 वर्षबाट चाहिँ मतलब के भने भइरहेको देखिएन। त्यस कारणले त्यो 1200-1500लाई अलिकति सिपयुक्त बनाएर अलिकति नठगिने गरेर हामीले पठाउनु नै पर्छ। नत्र भने यहाँ चाहिँ मतलब के भने ठुलो राजनीतिक दङ्गा हुन्छ। त्यो चाहिँ दैनिक 1200-1500लाई हामी रोजगार दिन सक्ने नेपालमा कुनै चाहिँ मतलब कल कारखाना माइकेलाल छ जस्तो मलाई लाग्दैन, भएको भए देखिहाल्थ्यो है। अब रह्यो हामीले चाहिँ मतलब किन फोकस गर्नुपर्ने दैनिक 200-300 मान्छे पनि फर्कन्छ, त्यो फर्कनेहरूसँग चारवटा कुरा छ। एउटा उसले चाहिँ मतलब 5-7 वर्ष चाहिँ 8 वर्ष काम गरेर उसले चाहिँ विदेशमा ल्याएको छ, बचत छ। अर्को कुरा चाहिँ मतलब किन उसले अलिक सिप लिएर आएको छ, अर्को उसले अलिक ज्ञान लिएर आएको छ, र अर्को चौथो कुरा इम्पोर्टेन्ट उसले के लिएर आएको छ, ऊ हन्डर ठन्डर खाएर बत्तिस तले घर हेरेर समुद्र हेरेर त्यहाँ चाहिँ मतलब त्यहाँको कामदारहरूसँग चाहिँ ठगी भएर सबै भएर अनि ऊ मच्योर्ड भएर आएको छ, ऊ एकदम परिपक्व भएर आएको छ। र ऊ चाहिँ मतलब के भने उसको घरको अवस्था पनि बालबच्चा अलि हुर्किएको अवस्था छ, र घरमा चाहिँ मतलब के भने बस्नुपर्ने अवस्था छ। र अलिकति चाहिँ मतलब के भने यो चारवटा कुरा भएपछि अलिकति राष्ट्रियता पनि अलि मान्छेको मनमा मनोवैज्ञानिक रूपमा आउँदो रहेछ, मेरो देशको लागि म के गर्छु भन्ने त्यो चाहिँ नि उद्यमी बन्नलाई परिपक्व भएर उड्न लागेको जहाज जस्तो भएर आउँदो रहेछ। हामीले त्यो समूहलाई हामीले एउटा प्याकेज दिनु जरुरी छ। प्याकेजमा चाहिँ के के हुनु पर्यो? नम्बर 1, उसलाई तालिम दिनु पर्यो, उसलाई चाहिँ फिजिबिलिटी चाहिँ सम्भाव्य चाहिँ अध्ययन गराएर यो सम्भव छ, यो गर्छौ, यो गर्छौ, यो गर्छौ भनेर अप्सन दिनु पर्यो। एक्सेस टु लोन, उसलाई चाहिँ मतलब के भने पुँजीको चाहिँ मतलब के भने नजिक लगिदिनु पर्यो, ब्याङ्कहरू चाहिँ सहुलियतपूर्ण ऋण हुनु पर्यो, उसलाई बजारको हामीले खोजी गरिदिनु पर्यो। र उसलाई चाहिँ मतलब के भने उसलाई चाहिँ ह्यान्ड होल्डिङ अङ्ग्रेजीमा भने जस्तै उसको हात समातेर उसलाई चाहिँ स्वरोजगार बन्ने चाहिँ मतलब के भने हामीले ताथैया ताथैया चाहिँ बच्चालाई हिँड्न लगाए जस्तै गर्ने वातावरण हामीले यो प्याकेजमा दिनु पर्यो। यस कारणले कि ऊ चाहिँ 20वटा गाई पालेर होइन, ऊ अब विदेश नजाने हिसाबमा बरु 20वटा गाई पालेर स्वरोजगार भएर बरु अरू दुईजनालाई रोजगार दिने अवस्थाको चाहिँ हामीले यो प्याकेज डेभलप गर्न सक्यौँ भने देशभित्र हामीले हरेक दिन चाहिँ मतलब के भने आयात गर्ने यो खाद्यान्नहरू मैले अघि भने जस्तो स्याउहरू यहाँ ल्याउनु पर्दैन।
हस् डाक्टर साहब, यहाँले महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, संवादका लागि धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समाजशास्त्री तथा रेमिट्यान्स विज्ञ डाक्टर गणेश गुरुङसँग, खास गरेर वैदेशिक रोजगारको अहिलेको अवस्था र हामीले स्वरोजगार नेपालमा कसरी उत्पादन गर्न सक्छौँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण बिदा दिनुहोस्।